सन्ध्या बिहानै उठेर अब दिउँसोतिर त लाइट अफ गरिदिनुहुन्छ होला होइन यसरी?
दिउँसो यसरी लाइट झन्डै अहिले खाना खायो, पानी भर्खरै हाल्यो यो।
अहिले त चारो थोरै थोरै खाला होइन दाइ?
यो भरिहाल्यो भने आज दिउँसभरिलाई हो, यसलाई यिनलाई पनि पानीको मात्र हो विचार गर्नु। दिउँसो त अरूको चारो अहिले खानै छ। अब बिस्तारै। ए ठिकै छ सर, तपाईँको कुखुरा उफ्रिरहेछ, राम्रो छ, त्यस्तो बिमारी छैन, चिन्ता नमान्नुहोस् भने गएँ।
यो चारो चाहिँ मैले लाइट राखेको।
यो चारो, यो चाहिँ भुसा, यो अब तयारी हुन्छ 2-4 दिनमा। त्यो चाहिँ अहिले खासै के भने जाली ढोका सोका लगाउनु छ, अरू त केही छैन, जाली र ढोका मात्र हो। लगभग भइसकिरहेको छ तयारी। त्यसैको लागि हो सर, नत्र सर यो पातलै तलबाट ऊ बनाइदिने हो क्या राम्रो। अनि यतातिर बङ्गुर पालनको लागि यहाँ बनाउने हो कि अब त तल्लोतिर त्यहाँ भन्दा पनि यतातिर बनायो भने यहाँ अनि आफ्नो सुत्ने कोठा यहाँनिर बनाउनु पर्ने, यस्तो छड्का पाखा हालेर सुपिङ बेड। विशेष भने सर्पको डर हो यहाँ बर्खातिर आजभन्दा केही हुँदैन अब।
खोइ मुखी कि म मालदा जाने फुरुमा।
अहिले
ल मजाले खाने भएछ।
ल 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 यो मजबुत हो यो।
तान्नु पर्ने यत्रो भेटलो दुधै खानु अनि यो नमतेको माथिने हो।
नभए नि बाख्रा आइसकेको कि उनीहरू
बाख्राको लागि चरी चरान।
परिश्रम पनि मैदानमा पाउँदैन, घाँस हाल्ने त्यो कहिले बाँस कहिले सरी यहाँ काशीमा बुने भने हौ अनि तरकारी सरकारी लगाउने बाँसले पनि
यो परालेको माछ भैँसाको लागि।
यो परालको माथि भैँसीको लागि ऊ त्यो पनि यो आग पनि आफ्नो सबै यो ठेकामा हो, ठेका दिने आफ्नो।